अन्त सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई मेरो चाहिँ झक्कास पाराले नमस्कार अनि सलाम छ क्या त। अनि म चाहिँ छ नि त अन्त भो त अबको डाँडा गरी परे क्या त। हजुरहरूले चाहिँ यो प्रेरणा इन्टरटेनमेन्टको भो त अब भन्ने टेलिसिरियललाई एकदमै जसरी हजुरहरू हरेक दिन खाना खानुहुन्छ नि, त्यसै गरी हरेक हप्ता यसलाई चाहिँ माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यसलाई हेरेर आफ्नै कथा अनि आफ्नै व्यथा सम्झेर हेरेर यसलाई अझ राम्रो, अझ रोचक, अझ घोचक बनाउनको लागि के गर्नुपर्छ, हजुरहरूको सल्लाह सुझाव नै यो टेलिसिरियल भो त अबको मार्गनिर्देशन हुनेछ। प्लिज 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 प्रेरणा इन्टरटेनमेन्टको भो त अब please don't forget to watch.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
जिन्दगीमा कहिल्यै नगरे कर्म पनि गर्न पर्यो। दिदी कहाँ गई कहाँ गई भने हेत्तेरिका दिदी भइदिए भए कस्तो मजासँग उसले पकाएर खान पाइन्थ्यो। यसो बेलुका खान्थेँ, बिहान घरमा कहिल्यै खान पर्दैन थियो। कसरी बाल्नु यो आगो? ल बल्दैन त। अनि यो चाहिँ बल्छ त, के को बल्थ्यो? यो पनि उइद्याङको मुला त हो नि, होइन दाउरो, उइचाङको दाउरो बल्दैन, आगै बल्दैन। अब कसरी खानु? खानै पकाउन पाइएन अब आज भोकै परिन्छ। ल हेर, बल्दै बल्दैन यस्तो जाब। ल जा त, ल जा, ल जा, नबल्नु, यति गर्दा नि हुँदैन, उति गर्दा नि हुँदैन। अब मैले तैँले नबलेर मलाई दुःख दिए होइन, साउने सङ्क्रान्तिमा लुत्तो फाल्न पाएको थिइनँ, अब फालिन्छ। शरीरको ज्यान चिलाउने लुत्तो सुत्तो सबै लैजा लैजा। अब दाउरो मात्रै फालेर त हुँदैन, पेट भोकै हुन्छ। नुन पानी मात्र हालिदिएर त सातपत्रेले राम्रोसँग काम गर्दैन भने त गाह्रो पर्छ। के चाहिँ गर्ने होला त अब?
ए धान राम्रो बर्खे बालीले, ससुराली राम्रो कान्छी सालीले, ससुराली राम्रो।
के हो गोले, ससुराली राम्रो भनेर बसिरहेछ त, तेरो नि ससुरालीको सपना देख्न थालिसकिस् कि क्या हो तैँले?
सपना देख्नु थालिसकिस् पो भन्छ।
तेरो माया प्रेमको चक्कर सकिया छैन, गर्लफ्रेन्डको माइतीको कुरो गरेर बसिरहेछ।
यो चक्रे पनि मान्छे को यो सास रहुन्जेलसम्म, यस्तो जीवन भइन्जेलसम्म त माया प्रीति पनि भइरहन्छ।
भए भइरहन्छ, छोडिदे। भात खाइस् त तैँले?
मैले भात त खाएकै छैन।
ए ल त्यसो भए हिँड्न त जाउँ खान, अब जति पुग्छ त्यति बाँडेर खाउँला दुईजना।
ए भात खानु जाऊ, लु जाऊ।
त्यता होइन, भित्र भन्या भित्र।
ए मैले त अघि भात खाइसकिसकेँ।
के तालको मान्छे रहेछ, होइन भर्खर खा छैन ल हिँड जाउँ भन्थ्यो, अहिले यता जाउँ भनेपछि खाइसक्या पो भन्छ।
म त अघि खाइसकेको।
नहेरी त कहाँ हुन्छ, कस्तो कुरो गर्छ। ल हेर तेरीमा पेट मारा त अस्तिदेखिको बासी भाँडाभित्र जस्ता तस्तै छ, खाइसक्या भनेर मलाई ढाँट्छ। यसरी पेट मारेर हुन्छ? केही न केही त खान परिहाल्छ नि, म आइडिया लगाइहाल्छु नि, हिँड्जाउँ खान।
आइडल आउने हस् लु जाऊ। कस्तो भोक लागिरहेछ मलाई त, यहाँ भुँडीभित्र मुसा कुदेर हैरान बनाइरहेछ भोकले।
ए तेरो पेटभित्र मुसा छ? त्यसो भए यसो गर, बिरालो खाइदे, तेरो पेटभित्र मुसा खाइदिन्छ।
ए अनि खाएको बिरालोले मुसा मार्छ त अनि?
अनि मान्छे पेटभित्र चाहिँ मुसा हुन्छ त? त्यसो भए मुसा मानि बिख खाइदे। यहाँ बसेर गलफती गर्ने हो, हिँड्जाउँ।
लु जाऊ।
ल हिँड।
जिन्दगीमा यति मिठो तरकारी खाइएछ कि फेरि त्यो पुरानो मार्सी धान, धानको चामलको भात, ओहो फेरि त्यो पुरानो मार्सी धानको कुरा गर्दा फेरि कोही कोहीले फेरि सटान हालेर जस्तो हुन्छ होला फेरि। म त यो सधैँ खाइरहने भात हो मार्सी धान, यति मिठोहरू खाइएछ कि। ओ सक्रे, के गरेको थियो मैले त्यहाँ?
दाउरा हो पो भन्छ,
मैले जे जे भन्छु त्यही त्यही गर्न, तेरो बाजेले।
के गर्छ यिनीहरूले त्यहाँ?
भित्र दाउरा सकियो होला, अनि त्यता उ गर्नलाई दाउरा लगाइदिन लाए नि।
पर्दैन दाउराभित्र लान अरे। मैले ग्यासमा भात पकाउँछ भनेर थाहा छैन तिमीहरूलाई?
ए तपाईँ त ग्यासमा खाना बनाएर खानु हुँदो रहेछ, अनि त्यता उ गर्नलाई हाम्रो अब घरमा ग्यास ल्याउँ भने ग्यासको भाउ बढेर किन्न सकिँदैन, महिना महिनामा बढिरहन्छ भनेर ग्यासै जोडेको छैन हाम्रो घरमा त। मङ्गीले आकाश छोइसक्यो, यो दाउरा हाम्रो घरमा लान्छौँ त्यसो भए।
चुप लाग। अर्कालाई यहाँ भैँसीले कुँड पाउन भनेर ल्याएर राखेको दाउरा घर लान खोज्छ है।
घर लान खोज्छ पो भन्छ।
जा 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 जा।
भो त अब, भो त अब, भो त अब।
आमामामा खोइ त हो पुरेताका, तँलाई पनि बेला न कुबेला ठुलो पल्टिनु पर्छ क्या त। जनै पुर्नेको दिनमा डोरो बाँधिदिन्छु भन्दाखेरि दुई फोनको डोरो बाँधेको भए तेरो के जान्थ्यो हो? पुरेतले फोन गरेको हो कि जसुकैले गरोस्।
आइहाल्छ नि भने फोन आइरहेछ, म ढिला हुन्छ भनेर फोन गरिरहेछन्, आइहाल्छन् नि त पुरेत। कति कराउनु पर्छ, जति बुढो भयो किच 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 गरेछ, घरमा पनि बस्नु होइन,
कुरो किचकिचको होइन के, अब तैँले त्यो डोरो नमान्दिनाले कुसे औँसीको दिन पनि आएनन् हो पुरेत। अब सोह्र श्राद्धको अब तिथिको दिन त आउनु पर्ने हो नि त। आमामामामा,
आइहाल्छन् नि, आउँछु भनेका छन् मलाई।
होइन के गल्फती हुँदैछ यो डाँडा हेरेर सन्तानको?
आउन पुरेत। नमस्ते पुरेत बा, नमस्ते
नमस्ते नमस्ते। ल
अन्त मैले पनि नमस्ते गरेँ है त पुरेत बा।
के दसैँमा खसी मारान लास्टरी नमस्ते गरे नि?
आमामामामा, के साह्रो रडिस कुरा गर्नुहुन्छ हो।
ए कुशले
अनि यो श्राद्धको बेलामा त यो काटमारको कुरो कसले गरे यो?
महारानी यसरी नमस्कार गरेछ अनि के भन्नु त नि?
पुरेत बा, के भन्नुभयो तपाईँले?
कुस कुस
कुस कुस त तपाईँले ल्याएर कता राखिदिनु भयो पुरेत बा?
ल ल भयो, स्याटर नहानी छ ल। करम पात्रोले ल त्यो करम पात्रो त खै।
पुरेत बा, आज पुरेत बालाई कसले के गरिदिएछ, ढिला भयो पुरेत बा पनि।
हरिओम हरिओम।
पुरेत बा कुस त हजुरले बनाइसिन्छ होला नि पुरेत बा।
बनाउँदैछु यहाँ। ल बाहुनी गाडौँ ल।
अन्त बाहुन गाडौँ, अन्त के भन्नुहुन्छ हो पुरेत बा?
चुप्लान दाइ चुप्लान, यो कुसको बाहुन गाडौँ भनेको के? तपाईँले खालि नगर्ने, ढिला ढिला काचकुच गर्नु।
ल सुरु गरौँ ल, यो औँठी लाउँ ल। हरिओम तस्यतम तस्यतम हरिओम हरिओम नारायण हरिओम नारायण हरिओम तस्यतम तस्यतम हरिओम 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 नारायण तस्यतम। ल त्यहाँ ऊ नैवेद्य चढाउँ त। हो पूजा गरौँ, त्यो दियोलाई पनि पूजा गरौँ ल। हो हरिओम हरिओम विष्णु हरिओम विष्णु ओम विष्णु ओम। ल बाहुनलाई चढाइदिउँ ल।
दाइ चढाउँ बाहुन।
के गरे यो? के गर्छन् गर्छन्?
अन्त के साह्रो रडिज कुरा गर्नुहुन्छ हो पुरेत बाजे पनि। अब बाहुनलाई पूजा गर्नुहोस् भन्नुहुन्छ हो, पूजा गर्यो के गरेको पो भन्नुहुन्छ ल।
त्यही त।
मलाई पूजा गर भने हो त, कुसा बाहुनलाई पो पूजा गर भने त।
कुसा
ल त्यो फुल चाहिँ त हातमा ल्याउँ त। गाई ब्रह्मा गोरु विष्णु पाडा बाछा महेश्वर, ठुटे गोरु लिँडे भैँसी डाँडा हेरेर दाजुभाइको एउटै स्वर। ल त्यो बाहुनलाई चढाइदिने।
आमामामामा, होइन यस्तो रडिज पनि मन्त्र हुन्छ भनेको।
तैँले बुझ्दैनस् यहाँ लेखा चाहिँ संस्कृतमा, के बुझ्थिस्? के रिसाएर हेरे नि? खुरुक्क बाहुनलाई चढाइदे। त्यहाँ दुनु छ, दुनु, त्यहाँ दुनुमा घिउमा हालौँ त ल।
अन्त के जिल्लो परिरह, पुरेत बाजेको कुरो नसुन हो, त चाहिँ खुरुकन पिण्ड बटार त, पिण्ड बटार ल, चुप लगाएर पिण्ड बटार, यो बाजेको कुरो चाहिँ नसुन क्या त।
हस् हस् हस्, म बटार्छु
अब श्राद्ध सकेको त पुरेत बाजे, अब कहाँ पूजा गर्नु पर्यो भन्नुहोस्? कि स्याउ दिउँ म, भयङ्कर भोग लाग्यो भनेर चढाउने पिण्ड क्वाप्प खालास हो,
दाइ, यहाँ तिल हाल्नुहोस् त।
तिल हाले हुन्छ पुरेत बाजे।
हुन्छ हुन्छ हुन्छ।
मन्त्र पढ्नु नि त हो, तिल हालेको बेला मन्त्र पढ्नु पर्दैन। ल पुरेत बाजे पिण्ड तयार भयो हजुरको,
ल त्यहाँ राखौँ राखौँ ल,
ल दाइ,
त्यहाँ कुशासन माथि राखौँ।
दाइ यो कुसपानी ल।
अन्त राख्नु हो।
त्यहाँ दुनु छ, दुनु।
छ छ छ गुरुबा
ल त्यो घिउ मह सखर पिण्ड हाल, पिण्ड लर खोला फाल।
ठिक छ त, फालौँ ल, तर नबिर्सनुहोस् न हो पुरेत बाजे, टिका त लगाइदिनु पर्यो नि।
पऱ्यो नि।
ल ल ल त्यो
आमामामा,
ल थाली यहाँ त।
टुडी हल त्यो निधार हाल्नु। ल के गर्छ यो? ल
अब यो पिण्ड खोला लगेर सेलाइदिए हुन्छ होइन त?
हुन्छ हुन्छ हुन्छ, सेलाइदियो हुन्छ।
ल
ल
भोकले त कस्तो लालाक लुलुक पो भयो त चक्रे, अब के गर्ने होला?
अब भोकले लल्याक लुलुक्क भयो भनेर यहाँ बसेर गफ गरेर खाना आउँछ त। अनि त्यताबाट उ गर्नलाई खुरुखुरु हिँड्न, अनि हिँडेपछि पो खानेकुरा कतै भेटिन्छ कि।
साह्रै गाह्रो भयो।
यो धेरै भोक लागेपछि त कस्तो रिङ्गटाइ मात्रै लाग्दा रहेछ त। रिङ्गटा लागेर यो सबै घुमिरहेको पो देख्छु त म त।
यो पृथ्वी फन न घुमेर एक दिन हामी भाटाउमा अमेरिका अस्ट्रेलिया आइपुग्यो भने त कति आनन्द हुन्थ्यो होला है।
होला बा एक दिन आउँछ कि, अब के गर्ने, कस्तो भोक लागिरहेछ।
अनि यहाँ बसेर अमेरिका अस्ट्रेलियाको सपना देखेर हुन्छ त? अनि त्यताबाट उ गर्नलाई हिँड जाउँ। अजिङ्गरको आरा दैवले चुटाउँछ भन्छन्, न केही भेटिहाल्छ कि।
लु जाउँ।
हिँड जाउँ।
छिटो गरौँ छिटो गरौँ, मलाई हतार छ।
खाना पाक्यो नानी?
ए ब्याग पर्दैन,
बाजे पख्नु न, झोला लिन जानु लाग्यो, झोला लानु परेन?
ए झोला पर्दैन, म फर्केर आउँदा त्यहाँ माथिबाट आउँदा लिएर जाउँला, मलाई बिदा चाहिँ गर्दैन।
ए ल बाजेको कुरो बुझेँ मैले। ल लिनुहोस्। बाजे त अड्कलेर लिनुहुन्छ। बाजे म छौन्जेल चाहिँ तपाईँले छोड्न मिल्दैन है बाजे। ल अब अहिले जानुहोस् तपाईँ है, आउँदै गर्नुहोस्।
होइन डाँडे गरे, यो सेतो धोती लाएर यो भातको डल्लो बोकेर कता हिँड्न लाग्यो?
आमामामामा, गुरुङ भाइले पनि पेट दुख्ने गरी हँसाउँछ क्या त। यो कहाँ सेतो भातको डल्ला भनेर भनिरहेको, यसलाई त पिण्ड भन्छन् क्या त। पिण्ड श्राद्धपछि बनाइने पिण्ड हो, यसलाई म खोलामा सेलाउन जान लागेको क्या त।
यति भातको डल्लोलाई घरमै राखेर यसो थालमा फिजाइदिए त सेलाइहाल्छ नि। खोइ म सेलाइदिन्छु।
पर्दैन क्या, यसलाई कसैले पनि छुनु हुँदैन क्या त। यसलाई मैले मात्रै लगेर सेलाउनु पर्छ खोलामा क्या। यसो गर्यो भने पितृले पाउँछन् भन्ने विश्वास छ क्या त।
पितृले पाउँछन् रे, के कुरा गर्छ? यो भातको डल्लो त यसो दिन दुखीलाई गरिबहरूलाई यसो खुवाइदियो भए त तपाईँलाई पुण्य मिल्छ नि।
होइन, दिनदुखीलाई पनि खुवाउने हो क्या त। दिनदुखी घरमा आयो भने टन्न खुवाउने हो। अनि यो चाहिँ पिण्ड चाहिँ खोलामा लगेर सेलाउने हो, पितृले पाउँछन् भन्ने हाम्रो विश्वास छ। बरु तिमी पनि हाम्रो घरमा जाऊ न, त्यो लमी बाजे छ नि त मेरो भाइ, लमी छ, अरू पनि दुई चारजना छन्, तिमी पनि श्राद्ध मजाले खाऊ क्या। हामीहरूको चाहिँ आफ्नै संस्कार छ, आफ्नै सभ्यता छ। यो संस्कार सभ्यतालाई मास्ने होइन क्या त गुरुङ भाइ, साँच्नुपर्छ क्या त, साँच्नुपर्छ। कुरो बुझ्यौ नि?
ल ल ल ल ल ल ल।
ल ल जाऊ है, श्राद्ध खाऊ है हाम्रो घरमा गएर है त।
होइन हो जुड्डो, पातमा हक्की बल बोकेर कता हो जुड्डो?
हजुर नै मेरो पितृदेवता हुनुहुन्छ, हजुर नै मेरो ग्रान्डपा हुनुहुन्छ। यो पिण्ड खिच्नुहोस्, हजुरलाई साष्टाङ्ग दण्डवत छ।
के हो कुखुरे बाजे, निधारमा पहेँलो टिका लाएर हिँड्नु भएको छ त? आज घरमा श्राद्ध थियो कि के हो?
के को सराध्य हुनु नि? त्यो डाँडा आएर कहाँ सराध्य गर्नु गएको, लमी मरिगयो नि।
लमी मर्यो पो भन्छ। अनि के भएर मरेछ त बुढो मान्छे, त्यति राम्रो मान्छे?
के भएर मर्नु नि, दक्षिणा कम दिएर मर्यो नि त्यसले।
अनि दक्षिणा थोरै दियो भन्दैमा मान्छे मऱ्यो भन्दै हिँड्न मिल्छ त? अनि त्यता र उ गर्नलाई त्यही रिसले होला पोको सोको पनि नबोकी हिँडेको छ। बगलीमा केही चाहिँ ल्यायो कि?
पोको त के बोक्नु नि, त्यहाँ दयाराम कहाँ सराध्य छ, सकेर सँगै लिएर झरौँला भनेर नबोकी हिँड्या लाइमा।
कसले?
आज त दुईटा घरमा श्राद्ध रहेछ।
आज त धेरै खानु पाइन्छ कि क्या यो भोक पेटमा।
अब धेरै त खान पाइन्थ्यो नि, अब दुई दिनलाई पनि अट्दैन, दुईटा घरको थैलो तन्किँदैन। अब जेसुकै होस् आजलाई पेटभरि खान पाइन्छ।
जाउँ अब खानु।
अब दयरामका श्राद्ध सुरु नै भएको छैन, पहिला लमी कहाँ खान जाने, जाउँ।
ल जाउँ।
भो त अब, भो त अब, भो त अब।
आमामामामा, गोफ्ले र चक्रे पनि आएछन् हो। छ नि कल्प, यिनीहरूलाई चाहिँ टन्नसित श्राद्ध खुवाउ त।
ओके छ त, भइहाल्छ नि।
यो पितृ उत्सवको दिन जति धेरै मान्छेलाई श्राद्ध खुवायो त्यति पितृ ह्याप्पी हुन्छन् रे क्या त। अन्त त्यहाँ गाई कराइरहेको छ कि म चाहिँ गाईलाई घाँस पराल कुँडो हालेर आउँछु। ल बस बस, यसमा बस न हो तिमीहरू। ल यसमा के झिल्लो परिरहेछ, ओछ्याउनु दिएन। बसो बाबु बसो।
मखमली, तिमी पनि यो गोफ्ले र चक्रे राम्रोसित खुवाऊ है।
ए हस् लमी बाजे।
आज श्राद्धको दिन राम्रोसित खुवाउनु पर्छ यिनीहरूलाई। यस्तै हो, के गर्ने त, पानी पनि परेको छ।
ओइ चक्रे, मासु त छैन त अनि।
तँलाई त्यहाँ मासु हुन्छ त? अहिले रमीले थाहा पायो भने तँलाई मार्छ अनि।
हे तेरि कति झगडा गरिरहेका, झगडा नगरिकन खाऊ न। श्राद्धमा आएका छन्, झगडा गरिरहेछन्, खाछन्। ल छिटो खाऊ।
हस्।
खाना थप्न पा भए हुन्थ्यो, अनि त्यता आएर उ गर्नलाई।
अन्त मखमली भाउजू थप्ने खाना चाहियो र नि त।
दाल चाहिएन दाल। खाना ल्याउन खाना।
भाउजू फेरि भात चाहियो रे हो।
कति भात भात भनेर भात सकिसकिसक्यो।
भाउजू पानी छ, थोरै पानी खानु पर्यो अनि।
ल पिउनुहोस्। जम्मा भात यति नै हो बहिनी, अब छैन भात, सकिसक्यो।
भाउजू अझै दाल भात चाहियो रे हो।
कति दाल भात दाल भात भनिरहेको, यी भात पनि सबै सकिसक्यो, दाल पनि सबै सकिसक्यो, त्यत्रो गाउँभरिको मान्छेलाई पकाएको दाल भात सबै सक्यो, कति भनिरह होला। खोइ छोड्नु, म जान्छु, कुरा गर्छु। बाबुहरू एकछिन पक्दै गर्नुहोस् है, खाना सक्यो, म फेरि खाना बनाएर लिएर आउँछु।
दुईजनाले खाँदैमा सकिने खाना बनाएर के बस्यो होला त? श्राद्ध दिन पनि लमी बाजे पनि भात पाकुन्जेल त कुर्न सकिँदैन होला है गोले।
कस्तो भोकै मरेको छैन।
मेरो त गिजा मात्रै जिस्कियो भने।
पह बाबु हो पह, तिमीहरूलाई टन्न हुने कुरा म ल्याउँछु। आज श्राद्ध हो, खाओ खाओ मोरा हो खाओ, भोकले फुत्रुक्क भएको। गोफ्ले थाप थाप
अचार त नखाने बुढो मान्छे यहीँ छ।
खान गोफ्ले खा, कस्तो रहेछ चक्रे, तँ थाप त, तँ थाप
है अचार त नखाऊ,
खान बाबु, खा खा
अचारले खाना छिटो गलाउँछ कि अमिलो रहेछ यो, हामी खाँदैनौँ।
खा चक्रे खा ल।
नखाने भने,
मोरा
नखाने भने यो अचारको कति पर्छ बजारमा किन्ने हो भने भन्नुहोस् त।
पर्छ नि चक्रे 200 जति।
त्यसो भए हामीलाई 200 ल्याउनुहोस्, हामी बजारमा गएर अर्थोकै किनेर खान्छौँ।
तँलाई बजिया हो, तिमीहरूलाई खानेकुरा चाहिँ नखाने पैसा। अहिले फेरि आज श्राद्ध भएर मात्रै हो, नत्र तिमीहरूले दुई भाइले खान्थ्यौ झापड आज श्राद्ध भएर।
झापर त खान्थ्यौँ नि, टन्न हुने गरी खान पाइएन।
सबै सखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी, भो त